हजुर।
फर्केको त गाडी।
आम्मो।
हो कि होइन, हो कि होइन दादाहरूलाई हो।
हजुर। हजुर।
होइन भने चाहिँ तपाईँहरू दुईजनाले पुरै हेर्छु।
यो फुलहरूलाई नमारिकन लु ल हो त्यहाँ सुत्नु त। वा, यो ठाउँ त आज तपाईँकै लागि बनेको जस्तै छ त।
I love Darjeeling.
I love Darjeeling, I love Darjeeling.
चिया चिया। छोराले चाहिँ पोज सिकाउँदैछ पुरा।
दामी बब्बाल यार साथीहरू। हेलो साथीहरू, नमस्ते, welcome back to Non Queen official YouTube channel. सधैँको जस्तै आज पनि म नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। म नन क्विन अनि यहाँ हुनुहुन्छ मेरो श्रीमान अनि यहाँ मेरो भुर्रा भुरीहरू सबैजना नजिक आएर। आज हामी कता जाँदैछौँ?
Darjeeling.
Yo, what's up, Darjeeling? Good morning, Darjeeling.
Darjeeling जाँदाखेरि चाहिँ जहिले पनि म एक्साइटेड हुन्छु।
सो आज चाहिँ हाम्रो साथीहरू दार्जिलिङसम्मको यात्रा रहेको छ। त्यहाँनिर चाहिँ हाम्रो डेलिभरीहरू रहेको छ अनि त्यही भएर चाहिँ आज जाने चान्स परेको। अनि मेरो चाहिँ आउटफिट थिँदै थिएन, ओहो के लाएर जानु भनेर। अनि अस्ति नै यो मैले चाहिँ लाली गुराँसको ठाउँमा चाहिँ फोटो खिच्नु भनेर सिलाइराखेको थिएँ, त्यही चाहिँ आज मैले लाएर जाँदैछु, किनकि दार्जिलिङमा फनाना घुमेर चाहिँ मलाई भिडियोहरू बनाउनु छ। अनि त्यही भएर चाहिँ मैले यो आउटफिट लिएर जाँदैछु। अनि अर्को सजिलो पनि बोकिराखेको छु। यो चाहिँ मैले खासमा जामा सिलाएको होइन, तर अलिक हेभी भएछ क्या, तर पनि केही छैन, ठिकै देखिराखेको होला होइन, फोटोमा राम्रो निस्किन्छ। ल साथीहरू, अब आजको हाम्रो यात्रा हामीसँगै जाउँ हजुरहरू पनि दार्जिलिङ। गर्मी साथीहरू, हामी चाहिँ अहिले गयौँ भने यहाँ पाउपाथी भएर मन्दिर आइपुग्यौँ। यहाँनिर दर्शन गरेर निस्क्यौँ भनेर नि।
बहिनी, हात दिनुहोस्, हात दिनुहोस् बहिनी। बहिनी, को फुलको उयोहरू चाहिँ।
दर्शन गरिसक्नुभएको? पाउपाथी भएर मन्दिर रहेछ साथीहरू, कति राम्रो। म त फर्स्ट टाइम पसेको है। धेरै शान्ति मिल्ने ठाउँ के, धेरै राम्रो, धेरै आनन्द।
यो चाहिँ हाम्रो माताको चाहिँ पाउ खुट्टा, भगवान्को खुट्टा।
माता चाहिँ यहाँ हुनुहुन्छ क्या?
अँ।
यो चाहिँ पाउ हो यो।
अँ।
कति राम्रो नि।
अँ, अब यो मन्दिरमा चाहिँ अब माथि माथि जानु नसक्नेहरू मान्छेहरू चाहिँ यहाँ आएर पूजा गर्नु।
यहाँ चाहिँ पाउ रहेछ साथीहरू होइन, पाथिभरा मन्दिरमा यहाँ पाउ। अनि माता चाहिँ उहाँ हुनुहुन्छ, उहाँ देख्नुभयो होला हजुरहरूले, यहाँनिर हुनुहुन्छ। र बच्चा, बुढाबुढी, आमा बुवाहरूको लागि अनि बालबच्चाहरूको लागि माथि माथि पाथिभरा मन्दिर जानु नसक्नेहरूको लागि
चाहिँ यहाँ एकदम राम्रो छ।
आमामामामामामा, के हो यस्तो बाटो त दामी नै हो। अब गर्मी छ भनेर गर्मीको लुगा लगाइएर आयो साथीहरू। मौसम त यस्तो रहेछ अनि के भन्नु, गाडी पनि देखिँदैन यार। साथीहरू, हामी चाहिँ फिक्कलमा चाहिँ खाना खानु ओर्ल्यौँ होइन। अनि म चाहिँ चियाबारीमा फोटो खिच्नु पर्यो, भिडियो बनाउनु पर्यो भनेर यो लुगा लाएर आयो भनेर हुस्सेले त कन्याम गएको पनि थाहै पाएँ।
मलाई जाडो भयो हौ।
जाडोले कस्तो छ साथीहरू, बाहिर त हुस्सो लागेर हेर्नुहोस् न, देखिँदैन हो, वल्लो घर पल्लो घर नि। तातो तातो खाना साथीहरू, बाहिर चाहिँ बडो हुस्सो लागेर छ होइन। हामी खाना खाइरहेको छु, हामी खाना टेस्ट गर्दैछौँ। खाना चाहिँ कस्तो मिठो गरेर सजाएर ल्याउनु भएको भाइले। खै एउटा उयो ल्याउ त, स्पुन ल्याऊ मलाई पनि।
चाखोमै।
चिकन पलेट भन्छ कतिवटा होइन सन्देश।
फाइनली साथीहरू, हामी चाहिँ खाना खाएर निस्किँदैछौँ होइन। यहाँको खाना एकदम मिठो, थकाली किचन अरे, एकदम मिठो, मम्मा मिया थियो। मलाई कति दिनदेखि फ्लू भएर खानाहरूको चाहिँ टेस्ट आएको थिएन, आजदेखि बल्ल खुलेछ। सो यहाँको भ्यू चाहिँ अहिले अलिकति खुलिएको छ है, दिन अलिकति उग्रेको छ। अब हामी चाहिँ लाग्दैछौँ दार्जिलिङ होइन बुढो।
खुट्टा।
फाइनली साथीहरू, हामी कहाँ आयौँ?
इलाम।
फिकल। यहाँनिर यो चियाको कितली देखेर चाहिँ हजुरहरूले थाहा पाइसक्नु भयो होला। अनि के बाबा, अब आज हामी यता जाने हो? यता चाहिँ कता गएको हामी?
माइखोला।
कहिले पनि गएको त हौ हामीहरू।
यता गएको छैन।
यहाँ गएको छैन कान्छी, यहाँसम्म मात्रै हो।
म उता पो त।
म पनि गएको थिइनँ अस्ति गएको।
अब हामी यहाँबाट चाहिँ 1 घन्टा पारी गएर डेलिभरी दिएर
अनि फिकलको पनि होइन यता।
हामी चाहिँ साथीहरू अब फिकल जाँदै, फिकलबाट चाहिँ हामी डेलिभरी गर्न जाँदैछौँ।
म त गर्छु नि फोटोसप।
फिकलमा दिएर त्यहाँदेखि हामी फेरि जानेछौँ दार्जिलिङतिर।
सेवारो सेवारो हो सेवारो, धन्यवाद, नमस्ते।
नमस्ते आमा।
हामी चाहिँ फाइनली साथीहरू यहाँ डेलिभरीको लागि आइपुग्यौँ। अनि बिचरा जोगु आउनुहुन्छ भनेर उहाँहरूले कोला सोला रेडी गरिराखेको थियो भन्दै हुनुहुन्छ। अब जोगु लिएर जानु हामी दार्जिलिङ सम्भव हुँदैन, त्यही भएर चाहिँ नेपालभरि त अब हुन्छ, जोगुलाई पनि एलाउड छ। यहाँ पछाडि कति राम्रो
कस्तो राम्रो फुल।
मन पर्यो भनेपछि आमालाई दामी दामी गो तेस आमा चेस न
दामी दामी। अब देश।
यत्रो खानु त सकिँदैन।
त्यो त फेरि फ्रेस माछा हो खोलाको।
यहीँ खोलाको होला।
अँ, यो खाना त भाग्यमानी लिएर आउनुपर्छ होइन?
हो।
हजुर, यो माछा खानु त भाग्यमानी लिएर पो आउनुपर्छ।
होइन कि ए हो नि, अनि यहाँ त माइखोलामा त माछा मगरको त मिठो छ माछा।
यो यहाँकै हो आमा?
हजुर, माइखोला त माइको मबाट आएको। आँखा सेकिदिएको पापहरू सबै पनि कटियो जस्तो छ त। अनुहार सेकिदिएको, तेल मडेको, अब अझै कण्ठाको माथि यता माथिको सोलहरू राम्रो बनाउने, यहाँ मारवाडीमा सिक्री लाउने, यहाँ मारवाडीमा सिक्री लाउने, अनि यत्रो बुलाकी लाउने, यहाँ ढुङ्ग्रो लाउने, त्यस्तो हुन्छ।
आमा खुसी हुनुहुँदैछ। आमालाई
अब सिक्रीहरू बनाउनु पर्ने छ, बास्केट बनाउनु छ।
हामी आउँछौँ नि आमा, ल ल हस् आमा, ल बाई बाई।
त्यो हस्, ल ल, बाई बाई।
ल हामी लाग्यौँ म्याम, हस् ल बाई बाई। हामी चाहिँ जाँदैछौँ साथीहरू। यहाँ हामीले मिठो माछा, माई खोलाको माछा अनि कोक खाएर निस्किँदैछौँ, किनकि पेट एकदमै फुलिसक्यो खाँदा खाँदा खाँदा। यहाँनिर एक ठाउँ हामीले साथीहरू फुलबारी राम्रो देख्यौँ र यस्तो उकालो चढ।
जानु चाहिँ पाइन्छ कि पो?
नमारिकन हिँड न, यहाँ के छ र पहाडमा?
अम्लिसो छ नि त।
अनि अम्लिसो नउखालिकन आफै फुलेको फुल हौ।
आन्टी यहाँ त चोलो। तपाईँको चाचु मेरो हातै।
ठेला न हौ, ठेला। ल आयो आयो।
मलाई तान्नु
ओइ।
गर्नु न। वा कस्तो दामी हो।
कति फुलको लागि।
यता हेर्नु, त्यो हिल्स खोल्नु न त्यहीँनिर, छिटो आउनु न। साथीहरू तपाईँहरूले कमेन्टमा भन्नु त यो साँच्चीकै ठाउँ राम्रो छैन है। कति धेरै कति धेरै छ क्या यो फ्लावरहरू। यहाँ सुत्नु त लु, फरर पारेर यो फुलहरूलाई नमारिकन लु ल हो त्यहाँ सुत्नु त। वा यो ठाउँ त आज तपाईँकै लागि बनेको जस्तै छ त। अनि पर्खिनु है।
नउठिहाल्नु न त्यति।
के हो?
राम्रो पोज छ त अनि यो फुल जस्तै।
यो भनेको हाम्रो पुरानो हिरोनीहरूको उयो हो क्या पोज।
आज त अनि फुलले पनि तपाईँलाई साथ दिइरहेछ त आन्टी।
अन्त ड्रेसले पनि जुत्तै फाट्यो मेरो उकालोमा यहाँ लडेर।
यो ठाउँ तपाईँलाई कसले देखायो?
मुनमुनले देखाएर आउँदा जाँदा हेर्दै फेरि फर्केर आएको साथीहरू।
कति धेरै फुलहरू छ क्या, यति धेरै छ नि, यति धेरै छ।
म यस्तो अब म ड्रेस चेन्ज गर्छु, मेरो लुगा त फोहोर भयो दार्जिलिङ पुग्दिनँ।
यो खुट्टा चाहिँ दार्जिलिङ नपुगी हालत चाहिँ यस्तो छ।
भिडियो बनाउने चक्करमा नि साथीहरू, अनि उहाँ भिडबाट लडेर मेरो इस जुत्ता त हो यस्तो भयो। अब के गर्नु, यो यस्तो जुत्ता लिएर म कहाँ जानु दार्जिलिङ होइन। धन्न अर्को ड्रेस लिएर आएको थिएँ, फुलको चक्करमा हामी मुनमुन चाहिँ हेर्नुहोस् न। अब चाहिँ हामी साथीहरू जाँदैछौँ होइन, फुललाई अब टाटा बाई बाई। मुनमुन अझैसम्म खिचिराखेको छ, एकदमै राम्रो रहेछ। मेरो ड्रेस र आज फुलको एकदम कम्बिनेसन राम्रो भएर चाहिँ हामी यहाँ फर्की फर्की आएको। आयो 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 साथीहरू, हाम्रो मनपर्ने भ्यू आयो। ल हेर्नुहोस्, अब हामी कता जाँदैछौँ, दार्जिलिङतिर। यहाँनिर चाहिँ मलाई अति मनपर्छ। अनि हाम्रो आज सरले चाहिँ एकदम राम्रो ड्राइभिङ गर्दै हुनुहुन्छ। वेल डन बुढा, स्याबास। बाहिर कस्तो हुस्सु लागिरहेछ, आमामामा के हो, ल टेस्ट गरौँ। अब हेर न, उसको चाहिँ सकिसकेछ। अनि ड्रेस चेन्ज गरिसकेँ होइन, अघिको लुगाले चाहिँ म खासमा चाहिँ चिया बगानमा फोटो खिच्नु पऱ्यो भनेर चाहिँ ड्रेस गरेर आएको, चिया बगान त देखिँदै देखिएन हुस्सुले।
बहिनी हेलो हेलो,
अनि यहाँनिर आएर चाहिँ मैले गेटअप चेन्ज गरिसकेँ।
अहिले दिनलाई आउनुहुन्छ होला कि त्यहाँ सिक्री लिन?
अनि जुत्ता लिएर आएको थिएँ, धन्न जुत्ता पनि चेन्ज गरेँ होइन।
हेलो, उहाँलाई त हजुर
अनि अहिले चाहिँ हामी पशुपति नगर ठ्याक्क यो पारी नेपाल, यो पारी चाहिँ इन्डिया होइन, इन्डिया दार्जिलिङ पर्छ नि त, त्यही भएर हामी चाहिँ नेपालभित्रै छौँ। यहाँ कफी खाएर अब निस्किन्छौँ हामी।
त्यो म अर्डर बिलकै अनुसारले बिल बनाएर सिक्री उहाँलाई दिनु, पैसाको कुरा नगर्नु ल, दियो भने दिइहाल्यो।
त्यहाँबाट ओ अच्छा अच्छा। और भैया का अच्छा जीजा जब हम आपका रील्स देखते हैं ना तो जीजा का एक्टिङ मुझे बहुत पसंद है।
यहाँ पे जीजा जीजा
जीजा नहीं हंसते हैं ना, वो हमें
वो उसका एक्टिंग ही वही है, हंसना मना है।
हुन्छ नि, तपाईँसँग भेटेर एकदम धेरै राम्रो लाग्यो हो, एकदम thank you so much.
ल मलाई पनि धेरै खुसी लाग्यो नानी। ल बाबा फेरि फेरि भेटौँ।
हुन्छ हुन्छ, तपाईँ डुवर्स आएको बेलामा आउनुहोस् है।
ओके। के छ बाबाको आइडी? YouTube channel
मेरो यो बुलेरो गाडी त्यही घरमा छ भने
पिया लेन्स लाइभ,
पिया?
ल्याउँछु भनेको कि बनाउनु
लेन्स लाइभ।
ओ मलाई कमेन्ट गर्नुहोस् ल,
अहिले अस्ति मात्रै सोधेको थिएँ
हुन्छ हुन्छ,
म फलो गर्छु है। ल bye bye.
ए बाबु त फर्स्ट टाइम आएको रहेछ, कलमै जति लाग्दो रहेछ।
By.
अनि मेरो बुलेरो अर्को गाडी घरमा।
तब मेरा आप से आप हिंदी निकल जाता है अच्छा वाला, फिर इधर चाहिँ आउँदै छैन।
नहीं, ठीक ठीक ठीक।
ये नेपाल है इसीलिए।
आप लोग बहुत अच्छा हिंदी बोल लेते हैं।
मैं यस्तो छोटी से हिंदी सीरियल देखकर सीखी।
तपाईँलाई कसैले कि त केक पठाएको छ?
नहीं, देखिए, सीखना तो चाहिए ना, है कि नहीं?
कसैले यो के सामान पठाएको छ? पठाएको छैन त।
मैं
इन्डिया
इंडिया में गुम नहीं होंगी। अलिअलि हिन्दी आउँछ नि त,
भन न।
बुझेनौ सन्देश? तिमी झन् इन्डियामा बसेको होइन पहिले?
मलाई झन् कति बेला हाँसु उठिसक्यो।
मैले त त्यो उयो हेरेर सिकेको इन्डियन सिरियल।
उसको छोरा नरुवाइकन
ल अब चाहिँ हामी साथीहरू यहाँबाट चाहिँ क्याब बुक गरेर जाँदैछौँ।
अच्छा लगा कि नेपाल है, ये नेपाल है, नेपाल में कॉफी पीने बहुत अच्छा लगा।
हाम्रो गाडी चाहिँ यहाँ छोडेर। हाँ नेपाल का अच्छा था ये, फिर भी यहाँ का त सबसे वो है, के भन्छ सबैभन्दा राम्रो,
सबसे ज्यादा
अच्छा, हाँ अच्छा क्वालिटी।
होटल है यहाँ पे, हम जब भी आएंगे खाना खाएंगे।
हाँ,
अच्छा वाला। जानुभयो?
दार्जिलिङ गएको होला नि,
उयो कहाँ छ हाम्रो?
अब एकछिन
बेलुका आउने कि
ल बाबा बाई बाई। ल अब हामी पनि लाग्दैछौँ साथीहरू। भयो ल ल लाग्यौँ न दिदी, भरे बेलुकातिर पस्छौँ नि। बाई बाई सरजी, बाई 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 भाबीजी, बेबी बाई। अब हामी चाहिँ लाग्दैछ साथीहरू है। ल नानी बाई। बुढो यो बोक्नु न, यत्रो भारी मलाई बोकाएर हो भन, यत्रो भिडमा म गुम हुँदिनँ। मेरो यत्रो ब्याग चाहिँ बोकेर हिँडेछ। ऊ बाबु अगाडि। अब भेना बस्दाखेरि त गाडी त घुचुकै भयो त हौ। यहाँबाट चाहिँ हामी क्रस हुन्छौँ साथीहरू। उता हामी जाँदा जाँदै गाडी त झरो पो। हामी त हिँड्दा हिँड्दै अगाडिको गाडी त पस्यो भित्र खोलामा र नालामा नालामा पस्यो।
नालामा।
हेर न यिनीहरू हाँस्छ, मान्छेलाई कति साह्रो परेर छ अन्त। हामी त चौरास्ता दार्जिलिङ लेखेको ठाउँ। अनि साथीहरू हामी होइन नेपालमा चाहिँ पानी परेको छैन, यी हामी दार्जिलिङ छिरेको। अब दार्जिलिङतिर त पानी परिराखेको छ हो। यहाँनिर हेर्नुहोस् त। ए साथीहरू हामी चाहिँ यहाँनिर चाहिँ फोटो खिच्नुको लागि निस्किसकेका छौँ। एकदम हुस्सुले गरेर चाहिँ केही देखिराखेको छैन। अनि ल आऊ।
कस्तो उहाँ पुगेको थियो कि तपाईँ देखेर फर्केको नि त गाडी।
हजुर आम्मो
हो कि होइन, हो कि होइन भन्नु तपाईँहरूलाई हो होइन भन्छ त तपाईँहरू दुईजनाले पुरै हेर्छु नि त म।
हजुर हजुर आम्मो नानी यता आउनुहोस्, गाडीले हान्छ बाबा। म त कस्तो डर लाग्छ। कता हिँड्नुभएको हजुरहरू?
हामी यतै घरहरू गएको कि यता हो, सुकिया हो कि, अन्त ठिकै तपाईँलाई देखेर चाहिँ बोलाएको त हो कि होइन भनेर।
ए घर यतै हो? ए हजुर आमा
अब भिडियो ऊ भाइ पुरा उसलाई त झन् मजा लाग्छ। ल जान्छु ल, हुन्छ
धन्यवाद बाबा। हस् ल राम्रोसँग जानुहोस् ल। ल बाई बाई नानी।
बाई बाई।
ल हामी त यहीँ जङ्गलमा फोटो खिच्नु पो। ल बाबा ल यहाँनिर अब हामी फोटो।
कस्तो दामी नि यहाँ त ऋतिक रोशन यस्तो गर्नु।
ल त ल न ल यो भयो न।
हजुर।
फाइनली साथीहरू हाम्रो चाहिँ यहाँ फोटो भिडियो सानसानो क्लिपहरू लिएर चाहिँ अब हामी यो ठाउँबाट चाहिँ बिदा हुँदैछ। टाटा बाई बाई। कति राम्रो ठाउँ हो, पानी पनि पर्दैछ, शीतल पनि। ल जाउ जाउ जाउ। हामी चाहिँ साथीहरू अहिले सुकिया बजार आइपुगेछौँ। यहाँबाट चाहिँ अब हाम्रो एउटा डेलिभरी रहेको छ। हाम्रो डेलिभरी दिइकन चाहिँ हामी अब दार्जिलिङतिर जान्छौँ। मेरो चाहिँ घाउ फेरि ओभर उयो भयो कि, अनि त्यही भएर यसको लागि ब्यान्डेज किन्नुपर्ने छ। यता कता छ अब ब्यान्डेज हेरेर। यहाँ मेरो ह्यान्डसम हिरो मेरो छोरो यता अलिक यता त उयो गर्ने ठाउँ हुँदैन कि होइन। हामी सुकिया बजारको बजारमा छौँ। माछा कत्रो कत्रो, ओ my God. मलाई उयो बाबा ब्यान्डेज
ब्यान्डेज पाउँदै पाउँदैन यहाँ।
पैसा श्रीमान 500ले आउँछ टाउको? कहाँ पाउँछ अरे चार्ज? उहाँ भिभोको। आऊ यत्रो खोज्यो हामीले चार्जरै भेटाएन साथीहरू। आइज यता गाडीले किच्चाउँछ, म त डर लाग्छ। नमस्कार नमस्कार। ल हामी कहाँ पायौँ? चम्बा दोकान। हामी त घुम भन्ने ठाउँमा आइपुग्यौँ साथीहरू, तर जाडोले।
जाडोले। तातो छ, तातो।
आमा नमस्ते। घुम होइन यहाँ?
घुमो। यहाँ त नमस्ते, यता ठन्डा हुन्छ, यता यहाँ त एकदम ठन्डा।
नमस्ते आमा।
ठन्डा एकदम रमाइलो लाग्यो आमा दोकान।
आमामामा रमाइलो लाग्यो।
हजुर एकदम।
ए नेपाल कुन ठाउँमा?
नेपाल हाम्रो धरान हो आमा, तर एकदम अहिले गर्मी छ, गर्मी छ।
धरानमा त गरम छ, गर्मी छ है। आमामा यहाँ त ठन्डाले सक्दैन है, स्वेटरहरू लाउनुपर्छ।
हामी त उताकै जस्तो गर्मी सोचेर लुगा यस्तो लाएर आयो, जाडो रहेछ।
ए तर बिचराहरू जाडो हुन्छ है, स्वेटर ल्याइन ला यता ठन्डा हुन्छ है, यता ठन्डा भुँडी दुख्छ है,
ल हजुर जाडो ल्याएन आमा। ठन्डा रहेछ आमा, हामी त थाहा भएन उताको जस्तो गर्मी भनेर आयो।
भुँडी दुख्छ है, भुँडी दुख्छ त।
ल आमा लाग्नु पर्छ हजुर।
हुन्छ हुन्छ।
भयो हाम्रो
यो चाहिँ एउटा सुर्तो नखोल्ने, फेरि झर्छ कि
ए हुन्छ, हवस् हवस् हुन्छ हुन्छ, हवस्, thank you.
त्यो लुजहरू पनि छ लिएर राख्नु। त्यो सबै नेपाली गरेको
ए हुन्छ, हवस्, हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई है। Thank you.
ल बाबा, thank you.
हुन्छ।
ल फेरि फेरि पनि भेटौँ है बाबा। ल बाबा, ल।
I love दार्जिलिङ भनेको हजुरको त्यहाँबाट चाहिँ अब पुरै दार्जिलिङ बजार पनि देख्थ्यो होइन।
हजुर।
त्यहाँ चाहिँ अब तपाईँको ट्रेन पनि आएर रोकिदिन्छ, तपाईँहरू पनि अब त्यसमा चाहिँ चढेर फोटोसोटो लिनु मिल्थ्यो ट्रेनमा, त्यहाँ बतासे लुपमा होइन।
ए अँ। ए अँ।
अब यस्तो दिनमा त सायद त्यहाँ रोक्दैन होला, अब फेरि टाइम पनि उयो त्यहाँ भइसक्यो नि त, त्यहाँ रोक्नु तपाईँहरू हेर्नुहोस् होइन।
अँ। अँ। यो चाहिँ घुम्ती हो साथीहरू, घुम्तीको यो के
यही ट्रेन यहाँबाट 8 किलोमिटर जस्तो दार्जिलिङबाट यहाँसम्म आउँछ यो।
ए माथि रेल निकाल्दा ओर्दा त उयो भित्र खिचेको खिचेको। साथीहरू, अब हामी चाहिँ दार्जिलिङ चाहिँ आइपुगिसक्यौँ। अब म दार्जिलिङको भ्यूहरू हजुरहरूलाई देखाउनेछु होइन। ल जा। यहाँ टिकट सिस्टम रहेछ। सो
एउटा चाहिँ छुट गरिदिनु सरले।
एउटा छुट छ ल हाम्रो। ओ my God, हामीलाई छुट एउटा।
यता यता हेर्छु त ट्रेनको पटरी। Train train train
कहाँ हौ?
ट्रेन आयो सन्देश, ट्रेन आएको। कताबाट आएको? मुनि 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 रहेछ।
Engine so you can see the fire forward.
Next time आउँदा चाहिँ चढ्ने। यसरी फोटो खिच्नको लागि पनि यहाँ ट्रेनको लागि पनि लाइन लाग्नु पर्ने रहेछ। हाई, कस्तो फिल भइरहेछ?
ठाउँ त यस्तो पो रहेछ त साथीहरू। कति राम्रो ठाउँ रहेछ, अघि अँधेरोले नदेखेको रहेछ नि। यो पछाडि साथीहरू, अनि यो चाहिँ रेल चाहिँ यहाँ रुकिरहेको छ है। म पर्खिरहेको छु कति बेला कुद्छ भनेर हेर्नुको लागि। हामी चाहिँ घुम्ती घरमा छौँ, यहाँ सबैजना छौँ। ओ गयो। Oh my God, कस्तो दामी। मेरो चाहिँ यो सिनहरू खिच्ने बेलामा चार्ज सकियो साथीहरू, पुरानो फोनबाट खिच्दैछु।
के बनाउनु?
यस्तो रहेछ नि त हौ ठाउँ त, अघि त अँध्यारोले नदेखेको रहेछ नि।
ल आउनु, टिकटक कहाँ बनाइदिँदो?
कस्तो दामी ठाउँ रहेछ साथीहरू, अघि त अँध्यारो भएर हुस्सुले गरेर नदेखेको रहेछ नि त। हेर्नुहोस् न कति राम्रो ठाउँ रहेछ, फेरि हुस्सु लाग्न आँट्यो। ओ ठाउँ बबाल रहेछ।
ल
हजुर, म लास्ट टाइम आउँदाखेरि मैले यो देखेको थिइनँ क्या साथीहरू होइन। यहाँनिर I love Darjeeling यो चाहिँ बल्ल फाइनल्ली आज देख्नु पाइयो होइन। म यही हेर्नुको लागि पनि आज छिटो छिटो गरेर कतै पनि अलमल नगरिकन आएको। सो मैले चाहिँ हेर्न पाएँ फाइनली I love Darjeeling भनेर चाहिँ लेखिरहेको छ। हजुरहरूले देखिसक्नुभयो होला। दार्जिलिङमा यति राम्रो ठाउँ थिएछ। म लास्ट टाइम चाहिँ ढिलो भएर चाहिँ हेर्नु पाएको थिइनँ। योपालि चाहिँ म फुल्ली सेटिस्फाइड छु होइन, किनकि मैले चाहिँ अब दार्जिलिङलाई चाहिँ नजिकबाट हेर्ने अनि निहाल्ने मौका पाएँ। हजुरहरूले मेरो भ्लगबाट आधी उधी त घुमिसक्नुभयो होला। आज चाहिँ एकदमै हुस्सु लागेको कारणले गरेर चाहिँ मैले त्यस्तो डिटेलमा देखाउन सकिनँ, तर नेक्स्ट टाइम आउँदाखेरि चाहिँ I love Darjeeling.
छोराले चाहिँ पोज सिकाउँदैछ पुरा।
अलिक साइड। अलिक।
हामी अहिले दार्जिलिङमा छौँ। दार्जिलिङमा बासाको भेट भयो अनि म दार्जिलिङको धेरैजना साथीहरूसँग भेट भयो, तर के मेरो मोबाइल डेड भयो। दार्जिलिङको चिया साथीहरू आयो।
दार्जिलिङको चिया अनि मुनमुन धरानको। यो यो यो
ल चेस मिठो है। फाइनली साथीहरू हामी चाहिँ अहिले दार्जिलिङको चौरस्तामा छौँ। चौरस्तामा चाहिँ एकदमै भिड छ। राति त यहाँ बजार हो यता होइन। यता चाहिँ अहिले भरे आउँदाखेरि च्याप्दै आउने, अहिले चाहिँ एकदम भिड भएर हो। के फेस्टिभल चलिराखेको छ भनेको सुनेको थिएँ चौरस्तामा चाहिँ।
भानुभक्त आचार्य
हो नि है बाबु, फर्स्ट टाइम नि दार्जिलिङ, कस्तो लाग्यो?
ओभर राम्रो,
राम्रो। ल जाउँ।
नेपालको चिनो।
चौरस्तामा आएर यो चौरस्ताको वरिपरिको भिडभाडहरू नदेखाएर त हजुर। ल हावाले कस्तो भइरहेछ हावाले,
हेर्ने हिरो नै छैन। ए हिरोनी जस्तो लागेको छ कि पक्षी जस्तो?
म त पक्षी जस्तो रे अनि भन्दैछ। अब दार्जिलिङ आएर मोमो नखाइ त हुँदैन होइन साथीहरू। हुन त अघि पनि हामीले खाएको, तर पनि
भएर उसलाई ए दिदी नमस्ते।
यो के हो? नमस्ते नमस्ते। के हो यो?
चाय कफी दिदी, चिनी बिनाको ब्ल्याक टी पाउँछ।
चिनी बिनाको पनि पाउँछ? एउटा दिनुहोस् न मलाई।
एउटा दिनु।
आउँदै पछि खान्छौँ नि त्यो पैसा। अब होइन नि कहाँ दार्जिलिङ आएर फ्रीमा चिया खाएर हामीलाई यहाँ चिया फ्री भन्दै हुनुहुन्छ, तर हामी मान्दैनौँ। पाएको? ल नानी लाग्यौँ ल। Thank you बाबा, ल बाई। ल बबाल मजा आउँदैछ साथीहरू, के गर्नु, नचढाइ नचढाइ पनि घर जाने बेला भइसक्यो। हामी चौरस्ताबाट चाहिँ साथीहरू सिधा आइपुगिसक्यौँ। बर्फी मुभीको सुटिङ भएको अरे यो ठाउँमा होइन। अनि यो क्लक टावरमा हामी चाहिँ फोटोसोटो खिच्ने भनेर ल, तर त्योभन्दा अगाडि चाहिँ हामी मिमिसोमा चाहिँ सपिङ गर्ने भनेर चाहिँ यहाँ बस्दैछौँ।
पनि टोयलेट गरेर आउँछ अरे। सान्दर हामी यहीँ हुन्छौँ भाइ। मैले युज गरिसकेको राम्रो छ।
कुन चाहिँ लैजा? त्यो लैजानु कि यो?
कुन चाहिँ? एकचोटि आन्टी त्यो पनि हेर्नु न एकचोटि ल, अर्को पनि
म चाहिँ साथीहरू मिनिसोबाट चाहिँ सपिङ गरेर आइसकेँ। अनि यो छाता मन पर्यो, अनि मैले यो ल्याएँ।
कस्तो राम्रो छ त।
अनि हेयरब्यान्डहरू पनि ल्याएर आएको छु।
यो छाता खोलेर यसरी खिच्नु ल फोटो।
ल ल यहाँनिर चाहिँ फोटोहरू भिडियोहरू क्लिक गर्ने भनेर चाहिँ गरिरहेको छौँ होइन। अनि
आन्टीलाई कति राम्रो दिएको।
यसरी चाहिँ खिच्नु पर्ने होला देखिन।
घुम्न क्लक टावर हेर्नु, कस्तो हिरोनी जस्तो देखेको।